एभ्रिवान, सबैजनालाई नमस्ते अनि नमस्कार अनि welcome my new vlog. आजको भ्लगमा स्वागत छ। देख्न सक्नुहुन्छ मेरो घर। अनि हामी चाहिँ हिँड्यौँ दाउरा काट्नलाई साथीहरू। देख्न सक्नुहुन्छ म चाहिँ लागेँ, यहाँ बोकेको छु मैले डोको। नै भरिलाई देख्न सक्नुहुन्छ। यता हाम्रो धानबारी हो। यहाँ चाहिँ हाम्रो अम्बक चाहिँ मरिसकेको अम्बक पनि देख्न सक्नुहुन्छ। अम्बक यता चाहिँ म छु। सुना छिटो। हाम्रो चाहिँ साथीहरू दाउरा खोज्नु टाढो जानु पर्दैन, नजिकै छौँ त्यहाँ परतिर। रोडको डेलडेलमा काट्नुपर्ने हुन्छ साथीहरू हामी चाहिँ होइन, देख्न सक्नुहुन्छ। तल जानुपर्ने हामी चाहिँ साथीहरू, डक्क बोकेर डक्क बोकेर। यहाँ मासतिर चाहिँ हाम्रो कटहरको बोट अनि त्यस पछाडि कोदो रोपेको छौँ, देख्न सक्नुहुन्छ। ऊ पर चाहिँ हाम्रो केरा गाडीहरू हो, केरा नामै केराबारी। लाग्यो साथीहरू, लाग्यो दाउरा काट्नु। देख्न सक्नुहुन्छ, तपाईँहरूलाई काटेको पनि देखाउँछु ल साथीहरू। जाँदैछु म चाहिँ, म र बहिनी गएको, बहिनी चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि जाँदैछु। देखिरहेको डाँडा चाहिँ हाम्रो डाँडा हो साथीहरू। हो खोइ सासी, ए त डोको भित्र पो कति बाठी। तँलाई अब पख दाउरासँगै काटेर आयो भने खोलमा गएर लामो पछार्ने हो। कहाँ हिँडेको त भन त, यता हेर्नु न सुन मेरो भ्लगमा एकचोटि हेलो भनिदेऊ न मेरो भ्लगमा। कहिले कहिले हामी चाहिँ जहाँ जाँदा पनि साथीहरू सँगै नै भइरहेको हुन्छ। ए हिजो जेसिबीले यस्तो बनाएछ नि, यहाँ हेर न बुझ्नु।
बाटो बनाउनु
है हामी चाहिँ जहाँ जाँदाखेरि पनि सँगै हो साथीहरू। के गर्नु अब, दाउरा काट्नु जाँदा पनि सँगै, भाँडा माझ्नु जाँदा पनि सँगै, भात पकाउँदा पनि सँगै। हाम्रो दाल यतिको भएछ साथीहरू, भर्खर फुल फुल्दैछ, बाँदरले खाइदिएको खाइदिएकै गर्छ हाम्रो दाल। के गर्नु, हाम्रो धान चाहिँ यतापट्टिको चाहिँ भर्खर यस्तो मात्रै हुँदो रहेछ। कहाँ बाँदर आएको थियो साथीहरू? हामीलाई त बाँदरले केही गरी खानु दिँदैन। तपाईँहरूकोतिर कस्तो छ? बाँदरले केही गरी खानु दिँदैन साथीहरू, देख्न सक्नुहुन्छ।
यहाँनिर बाँदर सबै धान पनि खाँदैन, यहाँ बाँदरले खाँदैन बाँदर धान।
कहाँ पो थियो अस्ति दाउरा है? कहाँ दाउरा कहाँ पो थियो?
यहाँनिर पनि छ, यता तल
यहाँ भाटामा छ साथीहरू, हामी त भाटा पनि छौँ।
हजुर माथि देख्न सक्नुहुन्छ।
खै हाम्रो घर यहाँ कस्तो देखिँदो रहेछ?
हाम्रो
ऊ परको यताको र उताको धान त हेर न धेरै फरक देखिँदो रहेछ नि।
यहाँ कोदो नि रोपेको छ। यहाँ अलिक
ऊ यहाँ डाँडामा नि हाम्रो साथीहरू कोदो छ नि, देख्न सक्नुहुन्छ।
कहिले यहाँनिर बाँदर आउँछ जङ्गल
हाम्रो चाहिँ फेरि घरको नजिक नजिक जङ्गल छ साथीहरू।
भएन, बाँदर थोरै आउँदैन।
यहाँ चाहिँ फेरि पहिरो पनि गएको छ हाम्रो चाहिँ साथीहरू।
यहाँबाट फेरि अस्ति
यहीँ काटौँ हौ सुन्न दाउरा।
काट्ने ठाउँमा पनि
दाउरा काट्नु चाहिँ हाम्रो दाउरा देख्न सक्नुहुन्छ साथीहरू। यहाँ दाउरा चाहिँ यस्तो छ, पहिला यता माथि निकालौँ अनि काटौँ ल। सुन, पहिला यता माथि निकालौँ,
साथी
डोकोलाई घोप्टाइदिउँ। हेर न हाम्रो सासी त यस्तो,
पनि गइहाल्छ त फेरि।
ऊ पनि भ्लगर हो साथीहरू। ऊ चाहिँ मिनी भ्लग मात्रै बनाउँछ, म चाहिँ पुरै भ्लग बनाउँछु भनेको। पिसाबहरू नदेखा देख्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ दाउरा काट्नुपर्ने हुन्छ, तपाईँहरूलाई एकछिन पछाडि देखाउँछु, दाउरा काटेको पनि देखाउँछु ल।
सासी यता आइज, सासी, ओइ सासी कहाँ गएको?
यहाँ मुन्टी हो न, यहाँ मुन्टी, यहाँ मुन्टी हो न। यो दाउरा काट्दैछौँ, दाउरा काट्नु सुरु गरिसक्यौँ साथीहरू। यहाँ चाहिँ दाउरा काट्नै दिँदैन साथीहरू भन्नुहुन्छ भने जब वन खुल्यो अनि दाउरा काट्यो, नत्र यहाँ वनपालेले हामीलाई अस्ति लेक्चर दिँदै थियो, तिमीहरूलाई वनपालेकै छेउमा दाउरा काट्ने यताउता भन्दै थियो, हामीले त लडेको दाउरा त काटेको हो नि भनेर भन्ने साथीहरू। फेरि आज पनि तल आउँदैछ भन्दै हुनुहुन्थ्यो एकजना भाइले, आइराखोस् भनेर हामीले छोडिदिएको साथीहरू। हामीले यो घाँस काटेको त दाउरा काटेको नि, त्यो पनि मकिन्छ कि भाँचिन्छ, ए मकिएको चाहिँ भाँचिन्छ कि भन्दै घोप्ट्याउँदा पनि भाँचिन्छ कि भन्दै के अरे घोप्ट्याउनुपर्छ दाउरा। अनि अब वनपालेले आएर के के भनिँदा त रिस उठ्छ नि साथीहरू, होइन र? त्यहाँ बहिनी देख्न सक्नुहुन्छ बिचरा, मेरो हालत देख्न सक्नुहुन्छ कति धेरै गर्मी छ, घाम कति साह्रो लागेको साथीहरू हाम्रोतिर त। आम्मामा। दाउरा चाहिँ यस्तो झिँजामिजा भेला पारेर लानुपर्छ, अझै वनपालेको डरै छोरी, त्यो पनि छेउछाउको गाह्रो छ हामीलाई होइन दाउरा काटी खानु पनि। ओह मेरो चाहिँ नानी रुयो कि भनेर हतार हतार गर्दै काट्दैछु साथीहरू। नानी बोजूलाई छोडिराखेको छु मैले चाहिँ। नानी कहाँ भएपछि गाह्रो हुँदो रहेछ साथीहरू, जतिखेर पनि मन चाहिँ नानीमै नानीमै, नानी के गर्दैछ बा नानी रुयो कि भन्दै म चाहिँ यहाँ दाउरा काट्दैछु साथीहरू। ऊ माथि घर छ अहिले एकछिनमा आमाले नानी रुयो भन्नुहुन्छ, त्यतिखेर फेरि कुद्ने हो साथीहरू। अब हामी चाहिँ भाइ पुरानी गयौँ, कत्रो बेर भइसक्यो, मार्छ नानी रोइसक्यो होला। एउटा टिकटक बनाउँदा ठिक्क भयो। यता छ बहिनी, ल कसो
खुकुरी नै दौरा दाउरा फेरि बाङ्गो भएर यहाँ मेरो नाम्लो छोटो भएर घाट्ने न्याक्कै भएन।
खोइ देऊ एउटा चाहिँ उखु जाठो, ओइ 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 झन्डै लडी गइन साथै, मलाई झन्डै ठेलेर लडाएन उसले चाहिँ।
राम्रोसँग गरिदिनु
हामी चाहिँ लाग्यौँ साथीहरू, नानी रोइसक्यो अरे मार्छ आज।
साथीहरू, आजको लागि भिडियो यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ। बाई।
मेरो चाहिँ अझै बाँकी नै छ भन्नु क्या। अब खाना खान आँटेको देख्न सक्नुहुन्छ मेरो छोरी अँधेरो न अँधेरो देखिँदो रहेछ, यता नानी यता बहिनी।
ल ल।
मेरो छोरी चाहिँ त्यति धेरै रोएन अरे साथीहरू। देख्न सक्नुहुन्छ म कालीलाई। आजको लागि चाहिँ यति नै साथीहरू, भिडियो फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू। Bye bye.